मनाउँदैछौँ। सूचना तथा सञ्चार मन्त्रालयको मातहतमा र अभिभावकत्वमा चलचित्र विकास बोर्डको गठन भएको कुरा हामी सबैजनालाई सर्वविदितै छ। बोर्ड वास्तवमा नेपालमा चलचित्रहरूको अवधारणा, निर्माण, वितरण र प्रदर्शनीलाई सहज बनाउने एक फोकल सरकार र चलचित्र निर्माणको प्रक्रिया बीचको सन्तुलन हो। त्यसैले यो जनताको हितको रक्षा गर्ने सरकारको पहरेदार र चलचित्रकर्मीको सहजकर्ता पनि हो। स्थापनाको 24औं वसन्त पार गर्दै गर्दा चलचित्र विकास बोर्डको सुनौलो यात्राको हामी प्रशंसा गर्दै र उज्जवल भविष्यको कामना गर्दै जोरदार ताली सहित यो विशेष कार्यक्रमलाई अगाडि बढाउँछौँ। नमस्कार, मेरो नाम हो सुगरिका केसी। आजको यस विशेष कार्यक्रमको कार्यक्रम प्रस्तोता उद्घोषकको रूपमा चलचित्र विकास बोर्डका अध्यक्ष श्री भुवन केसीज्यूलाई कार्यक्रमको अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। सूचना प्रविधि मन्त्री माननीय रेखा शर्माज्यूको उपस्थिति छ। उहाँलाई कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र यो कार्यक्रमको अथवा चलचित्रसँग सम्बन्धित जे जति डिसिजन्सहरू अथवा कार्यविधिहरू निर्माण हुन्छन् त्यसको अभिभावकत्व पनि मान्य मन्त्रीज्यूले नै दिइरहनु भएको छ। र प्रमुख अतिथिज्यूलाई बोर्डका अध्यक्षज्यूले स्वागत सम्मान अध्यक्ष श्री गजेन्द्र कुमार ठाकुरज्यूलाई, अतिथि मन्त्रालयका सहसचिव श्री अनिल कुमार दत्तज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी सञ्चार तथा सूचना प्रविधिको आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय स्वकीय सचिव श्री हेमराज शर्माज्यू, जसको टाइटल डायमन्ड पनि रहेको छ, मैले उहाँलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। मलाई लाग्छ आउँदै हुनुहुन्छ, आउने बित्तिकै आसन ग्रहण उहाँले पक्कै पनि गर्नुहुनेछ। माननीय मन्त्रीज्यूको निजी सचिव श्री नेत्र पौडेलज्यूलाई पनि मैले आसन ग्रहण गरिदिनको लागि विशेष अनुरोध गरेँ। यसै गरी सङ्गीतकार अब अतिथिहरूकै लिस्टमा म बोर्डका पदाधिकारीज्यूहरूतर्फ लाग्दैछु। सँगसँगै मन्त्रालयबाट पाल्नुभएका अन्य विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। बोर्ड सदस्य तथा प्रवक्ता श्री केएल भनेर पनि चिन्न सक्छौँ, जसले धेरै महिला चलचित्रकर्मीहरूको लागि बाटो खोलिदिनु भएको छ। आजसम्म पनि उत्तिकै जोस, उत्तिकै जाँगर, उत्तिकै एक्टिभ। म हजुर जस्तो एक्टिभ कहिले बन्ने होला जस्तो लाग्छ कहिलेकाहीँ। सो हामी सबैजनाको प्रतिनिधित्व गर्दै यो बायोग्राफी, महिला बायोग्राफी बुक विमोचन गर्नको लागि आदरणीय म्याम जोइन गर्दै हुनुहुन्छ। र सँगसँगै मैले यहीँनिर आदरणीय सदस्य सचिवज्यूलाई पनि जोइन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। राजेश कुमार थापा सरलाई पनि जोइन गरिदिनको लागि अनुरोध गरेँ। उहाँहरू पाँचैजना मिलेर यो ऐतिहासिक बुक हुनुपर्छ जस्तो लाग्छ है मलाई। ऐतिहासिक महिला बायोग्राफी बुक नेपाली रजतपटका महिला चलचित्रकर्मी अब हामी यहाँनिर विमोचन गर्दैछौँ। चलचित्र विकास बोर्डको 24औं स्थापना दिवसको यो उत्कृष्ट समयलाई पारेर नेपाली रजतपटका महिला चलचित्रकर्मी महिला बायोग्राफी बुक विमोचन अब हामी गर्दैछौँ। 1 2 3 go. Thank you very much. यो सुरुवात हो, यो सुरुवातमा इच्छाहरू थपिँदै जानेछन् भन्ने हामीले आश गरेका छौँ। यो सँगसँगै चलचित्र मञ्च 2081 पनि हामी लोकार्पण गर्दैछौँ। हस्, मैले आदरणीय भुवन चन्द म्यामलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ। बाँकी चारैजनालाई यहीँ बसिदिनु हुनको लागि अनुरोध पनि गरेँ। त्यो बुक हजुरले नै लिनु पर्यो नि। हस्, अहिले म यतै राख्छु भनेर पनि चिन्न सक्छौँ, जसले धेरै महिला चलचित्रकर्मीहरूको लागि बाटो खोलिदिनु भएको छ। आजसम्म पनि उत्तिकै जोस, उत्तिकै जाँगर, उत्तिकै एक्टिभ। म हजुर जस्तो एक्टिभ कहिले बन्ने होला जस्तो लाग्छ कहिलेकाहीँ। सो हामी सबैजनाको प्रतिनिधित्व गर्दै यो बायोग्राफी, महिला बायोग्राफी बुक विमोचन गर्नको लागि आदरणीय म्याम जोइन गर्दै हुनुहुन्छ। र सँगसँगै मैले यहीँनिर आदरणीय सदस्य सचिवज्यूलाई पनि जोइन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। राजेश कुमार थापा सरलाई पनि जोइन गरिदिनको लागि अनुरोध गरेँ। उहाँहरू पाँचैजना मिलेर यो ऐतिहासिक बुक हुनुपर्छ जस्तो लाग्छ है मलाई। ऐतिहासिक महिला बायोग्राफी बुक, नेपाली रजतपटका महिला चलचित्रकर्मी, अब हामी यहाँनिर विमोचन गर्दैछौँ। चलचित्र विकास बोर्डको 24औं स्थापना दिवसको यो उत्कृष्ट समयलाई पारेर नेपाली रजतपटका महिला चलचित्रकर्मी महिला बायोग्राफी बुक विमोचन अब हामी गर्दैछौँ। 1, 2, 3, go. Thank you very much. यो सुरुवात हो, यो सुरुवातमा इँटाहरू थपिँदै जानेछन् भन्ने हामीले आश गरेका छौँ। यो सँगसँगै चलचित्र मञ्च 2081 पनि हामी लोकार्पण गर्दैछौँ। हस्, मैले आदरणीय भुवन चन्द म्यामलाई हार्दिक धन्यवाद ज्ञापन गरेँ। बाँकी चारैजनालाई यहीँ बसिदिनु हुनको लागि अनुरोध पनि गरेँ। त्यो बुक हजुरले नै लिनु पर्यो नि। हस्, अहिले म यतै राख्छु। यो चलचित्र मञ्च 2081 लोकार्पण गर्नु भएको छ। मैले संयोजकज्यूलाई पनि स्टेजमा बोलाइहालेँ है। रविचन्द्र अधिकारीज्यू यसको संयोजक हुनुहुन्छ। रविचन्द्र अधिकारीज्यू चलचित्र मञ्च 2081 को संयोजक हुनुहुन्छ। पुनः एकपटक जोरदार तालीसहित हामी यसलाई लोकार्पण गरिरहेका छौँ। संयोजक सँगसँगै म सदस्यज्यूहरूको पनि नाम भन्न चाहन्छु। ध्रुव लम्साल सदस्य, विदुर गिरी अर्का सदस्य हुनुहुन्छ, गीता अधिकारीज्यू पनि सदस्य हुनुहुन्छ, दिनेश बानिया सदस्य सचिव हुनुहुन्छ। अब यो हामीले विमोचन यहाँनिर गऱ्यौँ। सँगसँगै चलचित्र मञ्च 2081 लोकार्पण सँगसँगै संयोजकज्यू, सदस्यज्यू र सदस्य सचिवज्यूलाई हामी यहाँनिर सम्मानको कार्यक्रम पनि राखेका छौँ र सर्टिफिकेट र माला ल्याइदिनको लागि मैले अनुरोध गरेँ। हजुरलाई मैले एकैछिन स्टेजमै रहिदिनु हुन अनुरोध गरेँ। हामी यहाँलाई सम्मान गर्दैछौँ किनभने यो ठुलो काम पनि हो नि त। वर्षभरिको विकास बोर्डका गतिविधिहरू, लेख, रचना, सन्दर्भ सामग्रीलाई एकदमै समय दिएर व्यवस्थापन गरेर बुकमा रूपान्तरण गर्नु it's actually not a joke. हामी सर्टिफिकेट मालाको पर्खाइमै छौँ। स्टेजमा ल्याइदिनु हुनका लागि मैले अनुरोध गरेँ। यो लगत्तै हामी अर्को एउटा एक्साइटिङ मोमेन्टतर्फ लाग्दैछौँ। एकैछिनपछि भन्छु यहाँहरूलाई म त्यो। सबैभन्दा पहिला हामी यो चलचित्र मञ्च लोकार्पण भएको जुन प्रकाशन छ त्यो प्रकाशनका संयोजकज्यूलाई हामी यहाँनिर सम्मान गर्दैछौँ, रविचन्द्र अधिकारीज्यू। अब हामी सदस्यज्यूलाई म पालै पालो स्टेजमा बोलाउँछु। आदरणीय ध्रुव लम्सालज्यूलाई स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ। सँगसँगै आदरणीय विदुर गिरीज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि मैले अनुरोध गरेँ।
ए झन्डै लडिदिएर म त।
अर्का सदस्य आदरणीय गीता अधिकारीज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि मैले अनुरोध गरेँ र सदस्य सचिव दिनेश बानियाज्यूलाई पनि स्टेजमा आइदिनु हुनको लागि मैले अनुरोध गरेँ।
लाइक गरेको झन्डै लडिन्छ। कस्तो डर क्या लाइक छ कि छैन?
मलाई लाग्छ सबैजनाको प्रतिनिधित्व गर्दै विदुर गिरीज्यू नै आउनु भएको छ।
लाइकै
अर्को एउटा सर्टिफिकेट पनि कृपया स्टेजमा ल्याइदिनु होला।
ल्याएन नि के खान्छ म त हाल्नु के पनि
सर्टिफिकेट कदरपत्र आइसकेको छ
एक दुईवटा फोटो दिन्छु भाग्छ भाग्छ नि, त्यसरी जिल्ला हुँदैन।
र अन्य सदस्यज्यूहरूको र सदस्य सचिवज्यूको सर्टिफिकेट हामी ससम्मान उहाँलाई दिनेछौँ।
यता अडियो सिस्टम। हेलो कङ्ग्रेस दाइ।
दिनेश बानियाज्यू सदस्य सचिव
अनि त्यो पनि यो कपिराइट अडियो अर्कै हाल्नुपर्छ के हो?
दिनेश बानियाज्यू कता हुनुहुन्छ? ए, आइसक्नुभयो।
हजुर, के दुई हुनुपर्छ। बाहिर जाउँ न,
हस्, हार्दिक बधाई, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। अब आजको कार्यक्रमको अर्को एक्साइटिङ पाटोतर्फ यहाँलाई लाँदैछु। हामी चलचित्र विकास बोर्डको नयाँ लोगो, नारा विमोचन गर्दैछौँ।
एक दुईवटा फोटो खिचेर।
सबैभन्दा पहिला हामी लोगो हेर्नेछौँ, अनावरण गर्नेछौँ। त्यसपछि त्यो लोगो किन, कसरी, के कारणले बन्यो भन्ने कुरा म तपाईँलाई स्पष्ट रूपमा पार्नेछु। त्यसपछि नारा विमोचन गर्नेछौँ। नाराको विमोचन चाहिँ एकदम हिरोइक तरिकाबाट हुनेछ है। सबैभन्दा पहिला चलचित्र विकास बोर्डको लोगो अब हामी अनावरण गर्दैछौँ एलइडी मार्फत।
हामी यो लोगोलाई स्टिल गरिदिनु होला। यो लोगोलाई म इलाबोरेट गर्न चाहन्छु। लोगोको डिजाइनमा रङ संयोजन तथा अक्षर, सङ्केत र भावको अर्थ म यहाँहरूलाई बुझाउँछु। लोगोमा रहेको रातो रङले वीरता, शुभ कार्य र नेपालको राष्ट्रिय झण्डाको प्रतीकको रूपमा हामीले प्राप्त गरेका छौँ। लोगोमा रहेको निलो रङ शान्ति, आकाश र जलस्रोतको प्रतीक तथा नेपालको राष्ट्रिय झण्डामा अङ्कित रङको प्रतीक हो। लोगोमा भएको सूर्य, सूर्य जस्तै अटल प्रतीक भन्ने कुरा बुझाउँछ। सूर्य र चन्द्रमा जस्तै न्यानो र शीतलताको प्रतीक। लोगोमा रहेको एफ र डी आकारको डिजाइनले चलचित्रको रिल, क्यामेरा र विकासको प्रतीकको रूपमा देखिएको छ। लोगोमा रहेको एफ र डी चित्र अङ्कित डिजाइनमा एफले फिल्मलाई जनाउँछ, डीले डेभलपमेन्टलाई जनाउँछ। क्यामेरा अङ्कित भएको र क्यामेरामा नेपालको राष्ट्रिय झण्डामा रहेको सूर्य र चन्द्रको प्रतिनिधित्व गर्छ। र लोगोको तल नेपालीमा चलचित्र विकास बोर्ड र अङ्ग्रेजीमा फिल्म डेभलपमेन्ट बोर्ड राख्ने पनि उहाँहरूले निर्णय गर्नुभएको छ। र बोर्डको मिति 2080 12/22 को बैठकबाट नारा यानि कि स्लोगनमा प्रयोग हुने शब्दको सङ्ख्या तथा अन्य आवश्यक मापदण्ड एवं शर्तहरू समेत तोकी बोर्डमा सिफारिस गर्न समितिलाई दिएको जिम्मेवारी अनुसार समितिले सिफारिस गरेको देहाय बमोजिमको नारा स्वीकृत गरी धुन निर्माणका लागि व्यवस्थापनलाई निर्देशन दिने निर्णय पनि उहाँले गर्नुभएको छ। तपाईँले माथि नारा यानि कि स्लोगन देख्नुहुन्छ, तपाईँले आफ्नो तरिकाबाट पढि पनि सक्नुभयो होला, तर अब यो नारालाई एउटा हिरोले मात्र हिरोइक तरिकाबाट भन्न सक्छ। अध्यक्षज्यू स्टेजमै हुनुहुन्छ, यो स्लोगनलाई हजुरले एकदम हिरोइक तरिकाबाट हाम्रो अगाडि भनिदिनु पर्यो। अनि यसलाई हामीले अनावरण अथवा सुनेर अथवा श्रवण गरेर लोकार्पण गर्दैछौँ।
बुद्धको ज्ञान, सगरमाथाको शान, राष्ट्रिय चलचित्र हाम्रो पहिचान।
Beautiful. Hero is always a hero. Thank you very much हजुर। हजुरहरूलाई मैले अझै पठाउँदिनँ।
आधा मान्छे आधा त्यो भइदिरहेको फर्स्टको बढी छैन।
हस्, हामी यो चलचित्र विकास बोर्डको लोगो तथा नारा विमोचन र छनौट समितिका सदस्यज्यूहरूलाई सम्मानको कार्यक्रम पनि राखेका छौँ। यो पक्कै नै टाइम कन्ज्युमिङ पनि थियो, कति सोच्नुभयो होला, कति विचार गर्नुभयो होला, कता कता पुगेर क्रिएटिभिटी ल्याउनु भयो होला। हामी सर्टिफिकेटहरू तयारी अवस्थामा राखिदिनको लागि मैले अनुरोध गरेँ। सबैभन्दा पहिला यो लोगोका परिकल्पनाकार संयोजक आदरणीय केएल बुढाथोकीज्यूलाई मैले स्टेजमा आइदिनु हुनको लागि हार्दिक निमन्त्रणा दिएँ। बोर्ड सदस्य पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ, उहाँ संयोजक र परिकल्पनाकार हुनुहुन्छ यो लोगोको। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई सहित हामी उहाँलाई सम्मान गर्ने कार्यक्रमतर्फ लाग्दैछौँ। परिकल्पनाकार हुनुहुन्छ, साथसाथै उहाँ संयोजक पनि हुनुहुन्छ। अब यो समितिकै अर्का सदस्यज्यूलाई म स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। सदस्य राजेश कुमार थापाज्यू, उहाँलाई पनि मैले आइदिनको लागि अनुरोध गरेँ। बोर्डका सदस्य सचिवज्यू हुनुहुन्छ, यो पर्टिकुलर कमिटीको उहाँ सदस्य हुनुहुन्छ। हार्दिक धन्यवाद अनि बधाई। सँगसँगै लोगोका स्रष्टाज्यूतर्फ लागौँ। सदस्य पनि हुनुहुन्छ, उहाँ लोगोको स्रष्टा हुनुहुन्छ राधेश्याम मुल्मीज्यू, उहाँलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। आदरणीय राधेश्याम मुल्मीज्यू सदस्य पनि हुनुहुन्छ, लोगोको स्रष्टा पनि उहाँ नै हुनुहुन्छ। हार्दिक धन्यवाद उहाँलाई। यो सँगसँगै अर्का सदस्य हुनुहुन्छ, अलिकति पछाडि बस्नु भएको भएर मैले बोलाइहालेँ, रक्षा सिंह राणाज्यूलाई स्टेजमा आएर यो सम्मान ग्रहण गरिदिनको लागि मैले अनुरोध गरेँ।
सँगसँगै अर्का सदस्यज्यूलाई पनि तयारी अवस्थामा रहनका लागि अनुरोध गरेँ, श्री बसन्त सापकोटाज्यू। यहाँनिर लोगोका कुरा छन्, नाराका कुरा छन्, धुनका कुरा छन्, त्यसैले कमिटीमा, समितिमा सबैतिरबाट सदस्यज्यूहरू हुनुहुन्छ। बसन्त सापकोटाज्यू अर्का सदस्य स्टेजमा आउँदै हुनुहुन्छ र सँगसँगै सदस्य सचिवज्यूलाई पनि मैले बोलाएँ यो कमिटीका, गिरीश शर्माज्यू। गिरीश शर्माज्यूलाई पनि अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। यो सँगसँगै चलचित्र विकास बोर्डको लोगो तथा नारा विमोचन र छनौट समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई हामीले यहाँनिर सम्मान गरिरहेका छौँ। सदस्य सचिवज्यू आउँदै हुनुहुन्छ, गिरीश शर्माज्यू। संयोजक तथा परिकल्पनाकार केएल बुढाथोकीज्यू, सदस्य श्री राजेश कुमार थापाज्यू, लोगोका स्रष्टा एवं सदस्य श्री राधेश्याम मोल्मीज्यू, अर्का सदस्य रक्षा सिंह राणाज्यू, अर्का सदस्य श्री बसन्त सापकोटाज्यू र सदस्य सचिव श्री गिरीश शर्माज्यूलाई हामी सबैजनाको तर्फबाट हार्दिक धन्यवाद र धेरै धेरै बधाई। एउटा ग्रुप फोटो हामी खिचिहाल्छौँ, त्यसपछि लगत्तै अर्को कार्यक्रममा लागिहाल्छौँ। मेनी मेनी कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ। अझै बढी चलचित्र निर्देशन गर्दै जानुहोला, हाम्रो शुभकामना। We need more female women directors in our industry. धेरै धेरै धन्यवाद। अब लाग्दैछौँ तेस्रो स्थानमा आउने लघु चलचित्र। चलचित्रको नाम छ म कमरेड। यो चलचित्र निर्माण गरेको छ काफिया मिडिया सेन्टरले। रु 75,000 नगद पुरस्कार सहित म निर्देशक निर्मल पौडेलज्यूलाई अगाडि आएर यो पुरस्कार ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। लघु चलचित्र प्रतियोगितामा तेस्रो स्थानमा आउने चलचित्र म कमरेड, काफिया मिडिया सेन्टर, रकम रु 75,000 सहित निर्देशक निर्मल पौडेलज्यूलाई हामी अगाडि सम्मान गर्दैछौँ। युवा निर्देशकहरू हुनुहुन्छ, परिकल्पनाकार हुनुहुन्छ, क्रिएटिभिटी र आर्टको सेक्टरमा उहाँहरू पदार्पण गरिरहनु भएको छ। बोर्डले यसरी नयाँ चाहिँ सृजनाहरूलाई, स्रष्टाहरूलाई सम्मान गर्नु भनेको सरकारको तर्फबाट नै अभिभावकत्व प्रदान गर्नु पनि हो। यसको लागि हामी बोर्डलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। Thank you very much, धेरै धेरै बधाई। अब हामी लघु चलचित्र प्रतियोगिताको चलचित्र छनौट समितिका सदस्यज्यूहरूलाई सम्मान गर्न गइरहेका छौँ। यो साँच्चै नै फेरि गाह्रो काम हो। यो पछाडि रहनुभएका साथीहरूलाई सर्टिफिकेट ल्याइदिनको लागि मैले अनुरोध गरेँ। चलचित्र छनौट समितिका संयोजक श्री राजु केसीज्यूलाई अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। जुरी सिफारिस समिति, उहाँहरूले सिफारिस गर्नुभयो, त्यसपछि हेर्नुभयो अनि उत्कृष्ट चलचित्र तीनवटै पुरस्कृत चलचित्रको हामीले नाम घोषणा पनि गरिसकेका छौँ, पुरस्कार पनि दिइसकेका छौँ। संयोजकज्यू राजु केसी स्टेजमा हुनुहुन्छ, जसलाई माननीय मन्त्रीज्यूले सम्मान गर्दै हुनुहुन्छ। त्यसपछि सचिवज्यूले पनि प्रेरणा दिइरहनु भएको छ, अध्यक्षज्यू पनि हुनुहुन्छ। जुरी सिफारिस समितिका सदस्यज्यूलाई म बोलाउन चाहन्छु श्री सुरेन्द्र पौडेलज्यू। जुरी सिफारिस समितिका सदस्य श्री सुरेन्द्र पौडेलज्यू। जुरी सिफारिस समितिका अर्का सदस्य श्री विजय आवाज सुवेदीज्यू। धेरै धेरै धन्यवाद। सँगसँगै जुरी सिफारिस समितिका सदस्य सचिव श्री हरि सिंह रैखोलाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। हरि सिंह रैखोलाज्यू सदस्य। पूर्ण प्रस्तुतिहरू नजिकबाट हेरेर, बुझेर, गहन तरिकाबाट हेरेर त्यसलाई कार्य व्यवस्थामा लिएर जान्छु भनेर प्रतिबद्धता गर्नुभएको छ। त्यसको लागि।